देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। आजको कार्यक्रमको यो अङ्कमा हामी साताभर भएका शैक्षिक गतिविधि, त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र र मानविकीमा लगाइएको अनिश्चितकालीन तालाबन्दी सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट अनि टिच फर नेपालको कक्षा कोठामा एक दिन नामक अभियानबारे तयार पारिएको प्रोफाइल समेट्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। महानगरीय शिक्षा रूपान्तरण अभियान सुधार सोच कार्यक्रम अन्तर्गत सामुदायिक र संस्थागत विद्यार्थीको पोसाकमा एकरूपता ल्याउन एकै प्रकारको पोसाक लागू गर्ने तयारी काठमाडौँ महानगरपालिकाले गरेको छ। महानगरका विद्यालयमा एकरूपता ल्याउन महानगरभित्रका सबै विद्यालयमा 3 देखि 4 वर्षभित्रमा एउटै पोसाक बनाउने लक्ष्य महानगरले लिएको छ।
90वटा हाम्रो सामुदायिक स्कुलहरू छ यो महानगरपालिकाभित्र। त्यसमा चाहिँ अस्ति भर्खरै हामीले प्रधान अध्यापकज्यूसँग चाहिँ म स्वयं पनि प्रमुख अतिथि थिएँ। त्यहाँ चाहिँ व्यापक रूपमा यही विषयमा छलफलहरू पनि भएको छ। कसरी गुणस्तर बनाउने त, किन सामुदायिक स्कुलमा चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ आउँदैन त, कम भए त, किन चाहिँ हाम्रो यो खालि फुटपाथमा बस्ने बच्चाहरू मात्र आए त पढ्नलाई, होइन भनौँ न। अब चाहिँ हाई लेभलका बच्चाहरू पनि त्यहाँ पढाउन सक्ने क्षमताको चाहिँ हामीले बनाउनु पर्छ। त्यो गर्नको निमित्त के त गुणस्तरलाई चाहिँ अगाडि बढाउनु पर्यो।
महानगरपालिकाले शिक्षालाई आफ्नो प्रमुख प्राथमिकतामा राखेको हुँदा सामुदायिक शिक्षाको अवस्था सुधार्न विभिन्न कार्यक्रम ल्याउन लागेको महानगरले जनाएको छ।
ड्रेसको कुरा हो, यो ड्रेसको कुरा मलाई लाग्छ अर्को सेसनमा, नयाँ सेसनमा यो सुरुवात हुन्छ होला, किन हामीले सबैलाई चाहिँ चिठी पठाइदिइसकेपछि यो नहुने भन्ने कुरो छैन। हरेक स्कुलमा चाहिँ हामीले महानगरपालिकाले चाहिँ अब फ्री रूपमा चाहिँ उहाँहरूसँग 2-3 हजार मात्र लिएर स्कुलले त्यो डोनेसन दिने जस्तो गरेर महानगरले चाहिँ त्यो गर्छ, गर्न पनि हुन्छ। यो 2-3 हजारले सेनिटरी प्याड सबैलाई सहज रूपमा पाउँछ भने किन नदिउँ त हाम्रो छोरी मान्छेहरूलाई चाहिँ। त्यो कुरालाई चाहिँ मैले अहिले अगाडि बढाइरहेको छु।
किशोरीहरूमा महिनावारीको समस्या देखिएपछि महानगरले हरेक सामुदायिक विद्यालयमा स्यानिटरी प्याड दिने भएको छ। विराटनगर स्थित जनता स्कुल कुनै समय मोरङकै नमुना सामुदायिक विद्यालय थियो, तर अहिले यो पूर्वकै सबैभन्दा अस्तव्यस्त स्कुल बनेको छ। माध्यमिक विद्यालय भए पनि यहाँ जम्मा 227 जना विद्यार्थी छन् भने शिक्षक 21 जना। शिक्षा र विज्ञान विषय अध्यापन गराइने भए पनि कक्षा 11मा अहिले एकजना पनि विद्यार्थी छैनन् भने कक्षा 12मा 4 जना मात्रै विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा महिनौसम्म तालिका बन्दैन। हाजिरी खाताको चरम दुरुपयोग छ। सञ्चयकोष र बीमा रकम निजी काममा लगाइएको छ। आफ्नो स्कुलको बस भाडामा लगाइए पनि त्यसको हिसाब गायब छ। स्कुल बस आदर्श माध्यमिक विद्यालयलाई 2 वर्षदेखि भाडामा लगाइएको छ। 4 वर्षदेखि यातायात कार्यालयमा बसको नवीकरण समेत गरिएको छैन। बिजुलीको बिल 85,000 माथि पुगेको छ। टेलिफोनको बिल 1 लाख नागेको छ।
स्कुल व्यवस्थापन पक्षीय रूपमा चाहिँ हेर्दाखेरि धराशायी बनेको छ। स्कुलको आम्दानी 2 लाख रुपियाँ हामीले सुन्न आएको छ, अहिलेसम्म एभिडेन्स रूपमा उहाँहरूले दिनुभएको छैन, हामी माग्दैछौँ। 2 लाख रुपियाँ चाहिँ स्कुलको के अरे जग्गाको चाहिँ भाडा आउँछ, एग्रिमेन्ट गरेर चाहिँ ल्याएको हुन्छ, 2 लाख रुपियाँ कहाँ गयो? स्कुलको सटर भाडामा छ, त्यसलाई कहाँ अदावधी गर्नुभएको छ, त्यसको ब्याङ्क दाखिला खोइ कहाँ छ, त्यसको आम्दानीलाई खर्चमा कहाँ मानिएको छ, अहिलेसम्म देखाउन सकेका छैन।
शिक्षा नियमावली अनुसार न त व्यवस्थापन समिति चयन गरिएको छ, न त समयमा बैठक बसालिएको छ। बनेको पुरानो व्यवस्थापन समिति राजनीतिक गुटबन्दीको शिकार बनेको छ।
सँगसँगै तलब सँगसँगै आएको बिमा र सञ्चय कोषको पैसा प्रशासनले आफ्नो खल्तीमा राखेर महिनौ घुमाइरहेको छ। कहिले पठाउँछ 3 महिनापछि, कहिले पठाउँछ 6 महिनापछि।
तर विद्यालयका निमित्त प्रमुख टीकाराम सुवेदी भने विद्यालयमा रुटिन अनुसार पढाइ भइरहेको दावी गर्नुहुन्छ।
समाजका सोसाइटीका महानुभावहरू, बुद्धिजीवी, शिक्षाप्रेमीहरू धेरै लामो अवधिदेखि नै जानकार हुनुहुन्छ। त्यसमा मैले व्याख्या विश्लेषण गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
विद्यालय निरीक्षक र अनुगमनको जिम्मा पाएका सरोकारवाला व्यक्तिको चिन्ता जनाउने भन्दा फरक जवाफ छैन। यतिबेला जनता नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक विजय रौनियार विरुद्ध 5वटा मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको छ। प्रधानाध्यापक रौनियार अहिले बेपत्ता छन्।
शिक्षा सम्बन्धी नीतिगत ऐन कानून नबन्दा तिनै तहको सरकारको काम कारबाहीमा समस्या देखिएको छ। तर ढिलै भए पनि शिक्षा सम्बन्धी कानून बनाउन उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले मस्यौदाको काम अघि बढाएको छ र बिहिबारबाट सातै प्रदेशका मुख्यमन्त्रीहरू सम्मिलित राष्ट्रिय सम्मेलनबाट मस्यौदालाई अन्तिम रूप दिने पहल अघि बढेको छ। सम्मेलनबाट 8 कमिटीमा वर्गीकृत गरी 8वटा शिक्षा सम्बन्धी विषयहरू समेटिनेछन्। मस्यौदा निर्माणको लागि 3447 जनशक्तिलाई विभिन्न ठाउँमा पठाई सुझाव सङ्कलन गर्न पठाइएको थियो।
सम्पूर्ण महानुभावहरूको सक्रिय सहभागिता रहने अपेक्षा गर्दछु। यहाँहरू समक्ष प्रस्तुत गरिएको मस्यौदा केवल मस्यौदा मात्र होइन। हालसम्म भएको छलफल एवं अन्तर्क्रियाको आधारमा यो सुरुवाती मस्यौदा तयार पारिएको, यो अन्तिम होइन। सम्मेलनमा यस सम्बन्धी व्यापक छलफल तथा अन्तर्क्रिया गरेर हरेक विषयमा साझा धारणा बनाएर देशको समग्र शिक्षाको रूपान्तरणको लागि एउटा खाका तयार बनाउन यहाँहरूको पृष्ठपोषण सुझाव ज्यादै महत्त्वपूर्ण हुने अपेक्षा गर्दछु।
प्रधानमन्त्री केपी ओलीले मस्यौदा संविधान र समय सापेक्ष बनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले जनशक्ति प्रक्षेपण गर्न सकिने गरी शिक्षा नीति बनाउनु पर्नेमा जोड दिनुभएको छ।
हाम्रो आवश्यकता, हाम्रा लक्ष्यहरू र हाम्रा ती लक्ष्य पुरा गर्ने नीतिहरू, त्यसका निम्तिका कार्ययोजनाहरू कसरी तयार गरेर अगाडि बढ्न सक्छौँ, ती कुरालाई ध्यानमा राखेर यहाँहरूले बेहिचक निर्वाध छलफल गरेर निष्कर्षहरू निकाल्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउनु, विद्यालयमा टिकाउनु, गुणस्तरीय शिक्षा दिनु र दक्ष जनशक्तिको रूपमा उभ्याउनु प्रमुख चुनौती रहेको सरकारवालाहरूको सुझाव छ।
रजस्वला सामान्य प्रक्रिया हो, तर अहिले पनि अधिकांश किशोरीहरू रजस्वला हुँदा विद्यालय जान अप्ठ्यारो मान्छन्। महिनावरीका समयमा हुने रक्तस्राव, पेट दुख्ने समस्या र शारीरिक आलस्यताका कारण धेरै किशोरी विद्यालय जान मन गर्दैनन्। महिनै पछि हुने यो प्रक्रियाले उनीहरूको पढाइ नै प्रभावित हुने गरेको धेरै किशोरीहरूको अनुभव छ। बजारमा पाइने सेनेटरी प्याड खर्चिलो र पुनः प्रयोग गर्न नमिल्ने हुँदा धेरैले प्रयोग नगर्ने किशोरीहरू नै बताउँछन्। यो समस्या समाधान गर्न पछिल्लो समय किशोरीहरू विद्यालयमै सेनेटरी प्याड बनाउन सिक्न थालेका छन्।
हामीले चाहिँ यो मेन्सुरेसन प्याड चाहिँ अब त्यो घरमै भएको कपडाहरू, कटनको कपडाहरूबाट चाहिँ यसलाई सस्तोमा, अरू बजारिया प्याड किन्दाखेरि चाहिँ धेरै महँगो पर्छ। यसमा चाहिँ घरबाटै बनाउँदाखेरि सजिलो पनि हुन्छ।
महिनावरीको समयमा विद्यालय जान नखोज्ने किशोरीहरू आफैले प्याड बनाउन जानेपछि दङ्ग छन्। बजारमा उपलब्ध हुने प्याडको प्रयोगभन्दा घरमा नै आफूलाई सहज हुने गरी तयार पारिएको प्याड प्रयोग गर्न सजिलो हुने किशोरीहरू बताउँछन्।
जति हामीले महिनैपिच्छे अब प्याड किन्नको लागि पैसा खर्च हुन्छ, त्यो पैसाबाट चाहिँ एक महिनाको किन्ने पैसाबाट यो उस बनाउन सकिन्छ। यसरी रियुज गर्न सकिने, फेरि कम्फर्टेबल एकदम।
रङ्ग नजाने नरम किसिमको सुती वा फलाटिनको कपडामा सियो धागो र टाँकको प्रयोग गरी घरमा नै प्याड तयार गर्न सकिन्छ। महिनावरीको समयमा किशोरीहरू विद्यालय नजाने समस्यालाई मध्यनजर गर्दै जागृति बाल तथा युवा सरोकार नेपालले किशोरी सशक्तिकरण कार्यक्रम अन्तर्गत प्याड बनाउने तालिम दिएको हो। सोही अनुसार तालिम लिएको किशोरीहरूले विद्यालयहरूमा प्याड बनाउन सिकाउँदै आएका छन्।
किशोरीहरू चाहिँ विद्यालय छोड्ने ड्रपआउट रेसियोको एनालाइसिस गर्दा चाहिँ विद्यालयमा चाहिँ सेनिटरी प्याडको समस्या भने अथवा त्यो खालको समस्या भएको कारणले गर्दा विद्यालय छोड्ने दर हामीले पाएपछि चाहिँ विद्यालयमै अथवा घरमै पनि उनीहरूले रियुजेबल सेनिटरी प्याड कसरी बनाउन सकिन्छ र यसको उपयोगिता के छ भन्ने विषयमा चाहिँ कुरा सुरु गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमभित्रबाट चाहिँ यो तालिम सञ्चालन गरेका थियौँ।
महिनावरी हुँदा उचित सरसफाईको अभाव, प्याडको गलत तरिकाबाट प्रयोग हुँदा स्वास्थ्यमा देखा पर्ने समस्याहरू घरमा नै तयार पारिएको प्याडको प्रयोगले कम हुने अपेक्षा लिएको छ।
रेडियन्ट रिडर्स स्कुल सानेपाले मंगलबार लगनखेल स्थित आर्मी ग्राउन्डमा आफ्नो स्पोर्ट्स डे भव्यताका साथ मनाएको छ। बालबालिकाको अतिरिक्त क्रियाकलापलाई उजागर गर्ने हेतुले रेडियन्ट रिडर्स स्कुलले स्पोर्ट्स डे मनाएको हो। स्पोर्ट्स डेको अवसरमा आयोजित प्रतियोगितामा विद्यालयले विजयी टिम र विद्यार्थीलाई सम्मानित समेत गरेको छ।
विद्यार्थीको प्रोत्साहन बढाउन आएका बालबालिकाका अभिभावकको निमित्त समेत विद्यालयले विभिन्न खेल आयोजना गरी पुरस्कृत गरेको थियो। हरेक वर्ष यो विद्यालयले स्पोर्ट्स डेलाई निकै महत्त्व दिने गरेको छ र यसलाई भव्यताका साथ मनाउँदै आइरहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत मानवशास्त्र केन्द्रीय विभागका तत्कालीन प्रमुख प्राध्यापक डाक्टर लयप्रसाद उप्रेतीले नियम विपरीत 13 करोड रुपैयाँको परियोजना सञ्चालन गरेको आरोपमा तालाबन्दी लगाइएको छ। अनिश्चितकालीन गरिएको यो तालाबन्दी सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। विभागीय प्रमुखको हैसियतमा रहँदा त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको स्वीकृति नलिई USAID र त्रिभुवन विश्वविद्यालयको लोगो प्रयोग गरेर पदको दुरुपयोग गरेको खुलासा भएको छ। उप्रेतीले आफू प्रमुख रहँदा A Study on State of Social Inclusive in Nepal नामको 3 वर्षे परियोजना सम्झौता गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयको लोगो प्रयोग गरी विवादमा तानिएपछि प्राध्यापक डाक्टर उप्रेतीले राजीनामा दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले उप्रेतीका गतिविधिप्रति शङ्का गर्दै छानबिन समेत सुरु गरिसकेको छ। USAID सम्झौता अधिकृत एरिक मार्कोभ र उप्रेती बीच 2017 अप्रिल 1 देखि 2020 अप्रिल 30 सम्मका लागि सम्झौता गरिएको थियो। ब्याङ्कका खाता खोली आर्थिक दुरुपयोग गरेको प्रमाण फेला परेपछि त्रिभुवन विश्वविद्यालयले कारवाही प्रक्रिया अगाडि बढाएको थियो। मङ्सिर 20 गते नेपाल राष्ट्रिय प्राध्यापक संगठनले त्रिभुवन विश्वविद्यालय र यसका महत्त्वपूर्ण प्राङ्गिक निकायहरूमा भइरहेको आर्थिक अनियमितता, शैक्षिक एवं प्राङ्गिक भ्रष्टाचारको छानबिनको माग गर्दै मानविकी र समाजशास्त्र संकायको डिन कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। टिच फर नेपालले दूर दराजमा रहेका बालबालिकालाई उत्प्रेरणा प्रदान गर्ने उद्देश्यले कक्षा कोठामा एक दिन नामक अभियान सुरु गरेको छ। ललितपुर प्युटार सिमले स्थित श्री चण्डेश्वरी माध्यमिक विद्यालयमा अध्ययनरत बालबालिका नेपथ्य ब्यान्डमा भोकलिस्ट अमृत गुरुङलाई आफ्नै विद्यालयमा देख्न र सिक्न पाउँदा गौरवान्वित भएका छन्। उनी टिच फर नेपालको यो अभियानलाई साथ दिन र बालबालिकालाई केही सिकाउन भनी यहाँ आएका हुन्।
लामो कपाल, जिन्स र टी-सर्ट अनि चस्मा, झट्ट हेर्दा अमृत गुरुङको बाहिरी हुलिया यति हुन्। तर लोकबाट टपक्क टिपेका भाका र शब्दमा पाश्चात्य सङ्गीतको मिश्रण। नेपथ्य ब्यान्ड बुझ्नेका लागि यी बाहिर देखिने हुलियाभन्दा कैयौँ बढी आयाम लुकेका छन् अमृत गुरुङसँग। आज ब्यान्ड नेपथ्य सुन्ने हेर्नेको सङ्ख्या करोड नागेको छ। हुन पनि नयाँ गीत र कन्सर्ट मार्फत 25 वर्षदेखि निरन्तर श्रोता दर्शकमाझ रहेको नेपथ्यको छेक्यो छेक्यो जोमसोमे बजारमा रेशम, तालको पानी, आमा, सा कर्णाली, भेडाको उन जस्तो जस्ता कैयौँ गीतहरू परिचित छन्। यिनै नेपथ्य ब्यान्डका भोकलिस्ट अमृत गुरुङ काठमाडौँबाट फरक यात्रामा निस्किए। बाटोको मनमोहकता, ग्रामीण जीवनशैली यसै यसै रमाइलो। 3 घण्टाको बस यात्रा र 1 घण्टाको हिँडाइपछि गन्तव्यमा पुग्यो टोली। देश परदेशले चिनेको सेलिब्रेटीको आगमनले विद्यालयको वातावरण नै छुट्टै बन्यो। अमृत गुरुङ पनि बालबालिकासँग भेटवार्ता गरिरहँदा उत्साहित देखिए। गीतकै माध्यमबाट सामाजिक कार्यमा जुटेका अमृत गुरुङ उत्साहित नहुनुपर्ने कारण पनि थिएन। ललितपुर प्युटार सिमले स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई पनि अमृत गुरुङसँग भेट्ने रहर हुने नै भयो र यो विद्यालयका विद्यार्थीहरूलाई अमृतसँग भेट्ने अनि कुरा सुन्ने अवसर भने जुराइदियो टिच फर नेपालले।
गएर अब बच्चाहरूसँग कक्षामा बस्ने, बसेर अब बच्चाहरूलाई के गर्न मन लागेको छ, के हुन मन लागेको छ, भविष्यमा के गर्ने विचार छ, त्यो सोध्ने हो। अब बच्चाहरू भनेको भगवानै हुन्। बच्चाहरूले आफूलाई लागेका कुराहरू स्पष्टसँग भन्छन्, न ढाँट्न जानेका हुन्छन् न लुकाउन जानेका हुन्छन्, होइन।
बालबालिकालाई अमृत गुरुङ विद्यालय आउने कुरा पहिले नै भनिसकिएको थियो। केहीले अमृतलाई चिन्थे भने कोही विद्यार्थीका लागि उनी अन्जान नै थिए। विद्यालय पुगेपछि उनलाई आफ्नो विद्यालय घुमाउने जिम्मा विद्यालयका एक विद्यार्थीले लिए। सबै कुराको अवलोकन गर्नुका साथै हरेक कुरालाई उनले आफ्नो क्यामेरामा कैद गरे। मूलत उनी विद्यालयमा एक दिन बालबालिकासँग बिताउन र उनीहरूलाई उत्प्रेरणा दिन पुगेका थिए। अमृत गुरुङलाई भेटेपछि विद्यार्थीहरू पनि खुसीले फुरुङ्ग भए। उनीहरूले सायद अमृत गुरुङ आएर गीत गाउनुहुन्छ भन्ने बुझेका थिए होलान्, तर उनले गीतभन्दा पनि उनी सानो छँदाको अनुभव सुनाए। आफूले विद्यालय पढ्न जाँदाको सुख दुःख विद्यार्थीहरूसँग बाँडे। विद्यार्थीहरूको गीत गाउने कलालाई सुने र जोसँग प्रतिभा छ त्यस्ता विद्यार्थीलाई आफ्नो गाउने क्षमतालाई निखार्न आग्रह गरे।
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला।
सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार्न टिच फर नेपालले कक्षा कोठामा एक दिन अभियान सुरु गरेको छ। विभिन्न क्षेत्रको शिखर चुमेका विशिष्ट पाहुनाबाट विद्यार्थीलाई प्रेरणा पुग्ने विश्वास गरिएको छ। अनि यो अभियानलाई विभिन्न क्षेत्रबाट सहयोग पनि मिल्दै आएको छ।
शिक्षालाई भनौँ गुरु गुरुआमाहरूलाई असाध्यै श्रद्धा गर्दछु, तर पनि मलाई असाध्यै गाह्रो लागेको काम हो। तर जो जो यो पेसामा यो व्यवसायमा हुनुहुन्छ उहाँहरूप्रति मेरो श्रद्धा छ। अब आज म गएर पढाउने भन्दा पनि उनीहरूसँग केही समय बिताउने र भनौँ न जे चिज बाहिरबाट देखिएको त्यो देखिए जस्तो हुँदैन। भनिन्छ नि, फुलेको जस्तो चाहिँ फल्दैन रे, फलेको जस्तो चाहिँ रहँदैन रे भनेर भनिन्छ। तर जे भने बच्चाहरूसँग बसेर चाहिँ केही समय बसेर भलाकुसारी गर्ने, त्यही हो आजको चाहिँ रुटिन चाहिँ।
टिच फर नेपालको यो अभियानप्रति सरकारी निकाय पनि सकारात्मक देखिन्छन्।
पढेर के पाउने हो, के हुने हो, उनीहरू अभिभावक त्यस्तै, विद्यार्थी त्यस्तै कुराहरू उनीहरूमा त्यस्तो सोचको विकास भएको छ। गलत त्यस्तो भनौँ न, उनीहरूसँग क्षमता छ, तर त्यो उत्प्रेरणा गर्ने त्यो निकायहरू, त्यो व्यक्तित्वहरूको अलिकति खाँचो छ। यो टिच फर नेपालले एकदमै राम्रो। मैले पनि बागमती गाउँपालिकामा आइसकेपछि यस्तो गर्नुपर्छ, वान डे कार्यक्रममा मैले त्यहाँ विभिन्न स्कुलहरूमा अध्यक्ष उपाध्यक्ष ल्याएर चाहिँ दिने एउटा सोच चाहिँ बनाएको थिएँ। ठ्याक्कै यो टिच फर नेपालले पहिल्यैदेखि पनि गरेको छ, मलाई चाहिँ थाहा थिएन। तर यहाँ यो एकदमै राम्रो कार्यक्रम हो विद्यार्थीलाई इन्सपायर गर्नको लागि।
अमृत गुरुङले बिताएको एक दिनप्रति सबै बालबालिका खुसी देखिन्थे।
अरूले भनेर हुँदैन, आफ्नो नै रुचि हुनुपर्छ। अनि हामीले चाहिँ जुन काम गर्दा पनि त्यो काममा ध्यान दिएर गर्नुपर्छ। अनि जुन काम गर्दा पनि हामीलाई जीविकोपार्जन गर्न सकिन्छ।
क्लासमा चाहिँ रमाइलो पनि लाग्यो र धेरै नयाँ नयाँ कुरोहरू पनि सिक्यौँ।
एकदमै राम्रो लाग्यो मलाई अमृत सरको क्लासमा चाहिँ। किन भन्दाखेरि त्यो पहिल्यै हामीले त्यो अमृत सरलाई देखाएको छैन, त्यसैले एकदमै नयाँ मान्छेसँग के इन्ट्रोडक्सन गर्न पाउँदा अनि धेरै नै खुसी लाग्यो। अनि सरको अगाडि गीत गाउन पाउँदा एकदमै खुसी।
गुणस्तरीय शिक्षामा सबैको पहुँच हुनु आजको राष्ट्रिय माग हो, तर विषयगत शिक्षकको अभाव, शिक्षक दरबन्दी जस्ता विविध कारणले गुणस्तरीय शिक्षामा अझै पहुँच पुग्न सकेको छैन। यस्तै धेरै समस्या झेल्दै आएको यो विद्यालयले सरकारबाट स्वीकृति त पाएको छ, तर सुरुवाती दिनदेखि नै यस विद्यालयमा शिक्षक दरबन्दी नै छैन।
विद्यालयमा भन्नुपर्दाखेरि चाहिँ 2070 सालदेखि निरन्तर रूपमा हामीले टिच फर नेपालको फेलोज साथीहरूबाट सहयोग पाइरहेछौँ र जसले गर्दाखेरि यो गाउँमा, यो विद्यालयमा, यो गाउँको समुदायको बालबालिकाहरूमा शिक्षाको जुन पहिलाको भन्दा अहिले त्यो स्थिति चाहिँ धेरै माथि पुगेको मैले अनुभव गरेको छु। एकदमै दरबन्दीको नेपाल सरकारको त दरबन्दी नै छैन सर, होइन? टिच फर नेपालको 3जना दरबन्दी हो, विज्ञान र गणित अनि त्यसपछि अङ्ग्रेजीमा टिच फर नेपालबाटै भइरहेछ र उहाँहरूमै भर हो। र यो शैक्षिक सत्रको लागि चाहिँ नेपाल सरकारबाट मावि अनुदान कोटा भनेर एउटा कोटा परेको छ।
त्यसमा विज्ञान विषयमा एकजना नियुक्ति भएको छ। खासै भन्नुपर्दाखेरि माविमा नेपाल सरकारको एउटा पनि दरबन्दी छैन।
एक दिन सामुदायिक विद्यालयमा दिन बिताएका अमृतले अन्त्यमा सामुदायिक विद्यालयको र बालबालिकाको स्थिति देखेर सबैलाई आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न आग्रह गरे।
बच्चाहरूसँग एक दिन गएर एक घन्टा कक्षामा बसेर परिवर्तन केही भइजाने होइन, यो चाहिँ साङ्केतिक कुरा हो। ताकि गीत गाएर पनि मान्छे बाँच्न सक्छ, मान्छे कार्पेन्टर गरेर पनि भनौँ न, कार्पेन्टर भएर मान्छे बाँच्न सक्छ, एउटा टेक्निसियन भएर भनौँ न, एउटा प्लम्बर भएर पनि मान्छे बाँच्न सक्छ, एउटा ड्राइभिङ गरेर पनि बाँच्न सक्छ। पढ्यो भन्दैमा चाहिँ डाक्टर, इन्जिनियर, पाइलटै हुनुपर्छ भन्ने छैन र ब्याङ्कमै जागिर खानुपर्छ भन्ने छैन, होइन? शिक्षक हुनसक्छ। र जो मान्छे पढ्छ, जोसँग चाहिँ विद्या छ, उसको लागि त संसारको हरेक ढोका खुल्ला भएको हुन्छ। हाम्रै बच्चाहरूबाट, हाम्रै मान्छेहरूबाट कोसिस हुनु पऱ्यो। हाम्रो बच्चाहरूबाट कोसिस गऱ्यो भने के हुन्छ भने भोलि दुःख केही समय पाए पनि यो यस्तो रहेछ है, यो यसरी काम गर्नु पर्दो रहेछ भनेर आफूले जानिन्छ र आविष्कार हुन्छ नि त। सबै चिज सजिलोसँग उपलब्ध भएपछि के हुन्छ भने अल्छी भइयो।
गुणस्तरीय शिक्षा र योग्य जनशक्ति उत्पादन गर्न नसकेको आरोप खेप्दै आएका नेपालका शैक्षिक संस्थाहरूमा टिच फर नेपालको अभियानले महत्त्वपूर्ण सहयोग पुग्नेमा सरकारवालाहरू पनि सहमत छन्।
हवस् त आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।